दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अध्यादेश पारित नहुने अवस्थामा पुग्यो। सामाजिक सञ्जाल विधेयक यथास्थितिमा पारित गर्नु हुँदैन भनेर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मुख खोले। गगन थापा समेत बसेर यो मस्यौदा गरिएको है। दर्शकवृन्द, मैले पहिले पनि यो विषयमा बोलेको छु, चर्चा गरेको छु। सामाजिक सञ्जाल नियमन विधेयक भनेर ल्याइयो, तर त्यो विधेयकको मनसुवा भनेको सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने नै छ। सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने बहानामा मिडियाहरूलाई पनि नियन्त्रण गर्ने यो विधेयकको मुख्य उद्देश्य रहेको छ। त मिडियालाई नियन्त्रण गर्ने उद्देश्यका साथ ल्याइएको कारणले व्यापक विरोध भयो, सञ्चारकर्मीहरूबाटै, प्रेस जगतबाटै विरोध भयो। अब अहिले सामाजिक सञ्जाललाई प्रेसभन्दा बाहिर राखिएको छ, प्रेस मानिएको छैन। सामाजिक सञ्जाल भन्नासाथ फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब लगायतका जति पनि विश्वव्यापी सञ्जालको रूपमा देखा पर्छन् अथवा अनलाइन खबरहरू पनि एक किसिमको सामाजिक सञ्जाल नै मानिन्छन्। यिनीहरूलाई नियमन गर्ने बहाना हो, तर सरकारको उद्देश्य नियन्त्रण गर्ने नै हो। यिनीहरूलाई नियन्त्रण गर्दाखेरि सरकार प्रेस स्वतन्त्रता विरोधी चिन्तनका साथ अगाडि बढ्न थाल्यो, प्रेस स्वतन्त्रता विरोधी कानुन ल्याउन थाल्यो, सरकार निरङ्कुश बन्न थाल्यो, निरङ्कुशतावादी गन्तव्य सरकारले तय गर्न थाल्यो भनेर आलोचना व्यापक हुन थालेपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अलिकति हच्किएको रूपमा बुझियो। हिजो कतै गगन थापाजीले बोलेको सुनियो, सामाजिक सञ्जाल नियमन विधेयक यथास्थितिमा पारित हुन सक्दैन, यसमा धेरै संशोधनहरू गर्नुपर्ने आवश्यकता महसुस भइसकेको छ। यो गगन थापाको मुखबाट आयो। यति गगन थापाको मुखबाट आइसकेपछि अब चेतना सकारात्मक मोडतर्फ जान खोजेको हो कि भन्ने पनि सङ्केत हुन्छ। किनभने गगन थापाले धेरै ठक्कर खाइसक्नु भएको छ। उहाँको राजनीतिक व्यक्तित्वलाई यति निर्ममतापूर्वक आक्रमण भइरहेको छ कि सामाजिक सञ्जालबाट, त्यसकारण पनि यो सामाजिक सञ्जाललाई नियमनको नाममा नियन्त्रण गर्ने प्रयास गरिएको थियो। त्यो प्रयास गर्दाखेरि गगन थापाजी झनै राजनीतिक रूपमा प्रतिरक्षात्मक अवस्थामा पुग्नुभयो। त्यसले गर्दा उहाँले पुनर्विचार गर्नै पर्छ। राजनीतिमा यो तरिकाले हिँड्न खोज्ने हो भने जनताको समर्थन पाउन सकिँदैन। जनताबाट समर्थन पाउनको निम्ति आफ्नो विवेकलाई केही न केही रूपमा परिवर्तित गरेर जानै पर्छ, नयाँ तरिकाले सोच्नुपर्छ। अहिलेको विश्व जगत कसरी गइरहेको छ, संसार कसरी अगाडि बढिरहेको छ, संसारका सञ्चार संयन्त्रहरू कसरी अगाडि बढिरहेका छन्, संसारमा सामाजिक सञ्जाललाई कसरी नियमन गरिएको छ अथवा कसरी अनुशासनमा राखिएको छ, यो गम्भीरतापूर्वक राजनीतिक कर्मीहरूले, राजनीतिक नेतृत्वमा रहेकाहरूले सोच्नु आवश्यक हुन्छ। निसन्देह सामाजिक सञ्जाललाई अनुशासनको ट्र्याकमा राख्नु आवश्यक छ। उच्छृङ्खलता बढ्यो भने त्यसले राम्रो सन्देश दिँदैन। तर उच्छृङ्खलतालाई नियन्त्रण गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नै नियन्त्रण गर्ने मनसुवा यदि राखियो भनेपछि त्यो सरकारको निरङ्कुशतावादतर्फको गन्तव्य हो भन्ने कुरा स्पष्ट हुन्छ। सबैले बुझ्नुपर्ने विषय यही नै हो। त्यसकारण गगन थापाजीले अहिले सामाजिक सञ्जाल नियमन विधेयकलाई संशोधन नगरेर तत्कालको अवस्थामा पारित गर्न सकिँदैन भनेर बोल्नुभयो। यो स्वागतयोग्य अभिव्यक्ति हो। उहाँले जसरी सामाजिक सञ्जाल विधेयक आफैले मस्यौदा गरेको हो, फेरि गगन थापाजी र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलजीको नेतृत्वमा यो मस्यौदा समिति बनेको छ। उहाँहरूकै अगुवाईमा बनेको यो विधेयक हो। उहाँहरूले नै अब सच्याउनु पर्छ। अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने जति पनि प्रावधानहरू छन् ती प्रावधानहरूलाई बन्द गर्नुपर्छ र साथै सामाजिक सञ्जालमा लाइक गरे बापतमा सजाय, कमेन्ट गरे बापतमा सजाय, 25 लाखसम्म सजाय, जेलै हाल्ने सजाय। यो तरिकाले जाँदाखेरि त त्यो अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, राणा शासनकालको परम्परालाई यहाँ दोहोर्याउन खोजिएको जस्तो स्पष्ट रूपमा बुझ्न सकिन्छ। पञ्चायतकालको त धेरै परको कुरा हो। पञ्चायतकालमा अहिलेको तुलनामा अभिव्यक्ति स्वतन्त्रता थिएन भन्न सकिने अवस्था छैन। पञ्चायतकालमा केवल राज संस्थाको विरुद्धमा लेख्न बोल्न पाइँदैन थियो। राज संस्थाको विरुद्धमा लेख्ने बोल्ने काम गरेमा उसलाई राजकाज तथा अपराध सम्बन्धी सजाय गरिन्थ्यो।
त्यो संवैधानिक व्यवस्था थियो, कानुनी व्यवस्था थियो। त्यो छुट्टै अध्यादेश अथवा छुट्टै नयाँ कानुन बनाउन खोजिएको अवस्था होइन। त्यो संविधानले निर्दिष्ट गरेको प्रावधानलाई टेकेर कानुन बनाइएको थियो। त्यो कानुनको आधारमा मुद्दा मामिलाहरू झेल्नु पर्ने हुन्थ्यो। राज संस्थाको विरुद्धमा बोल्ने काम गरियो अथवा कुनै गतिविधि गर्ने काम गरियो। निर्दलीयता थियो, दलहरूलाई प्रतिबन्ध थियो, दलहरू खोल्न पाउने अवस्था थिएन। त्यसकारण पञ्चायत कालमा पञ्चायती सरकारको विरोध गर्न पाइन्थ्यो मजाले, प्रधानमन्त्रीको पनि विरोध गर्न पाइन्थ्यो, मन्त्रीहरूको पनि विरोध गर्न पाइन्थ्यो र समग्र सरकारको, त्यो बेला श्री पाँचको सरकार भनिन्थ्यो, श्री पाँचको सरकारको विरोधमा लेख्न बोल्न अभिव्यक्ति स्वतन्त्रता थियो। तर त्यहाँ अभिव्यक्ति स्वतन्त्रता थिएन भन्न मिल्दैन। नेपालमा अभिव्यक्ति स्वतन्त्रताको अभाव रहेको यदि शासनकाल खोज्ने हो भने राणा शासनकाललाई सम्झना गर्न सकिन्छ। हुन त राणा शासनकाल मैले अनुभव गर्न सकिनँ, इतिहासमा पढियो राणा शासनकाल कस्तो थियो। पढ्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, राजनीतिक अभिव्यक्ति दिन पाइँदैन थियो, दल सङ्गठन गर्ने कुरा त धेरै टाढाको कुरा भयो। त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै आन्दोलित हुँदै अग्रजहरूले केही उपलब्धि हासिल गर्दै गर्दै 2007 सालको फागुन 7 आउँदैछ, आइपुग्यो। फागुन 7ले जे परिवर्तन दियो त्यो परिवर्तनलाई तत्कालीन अगुवाहरूले आत्मसात गर्दै गए र त्यसपछि 2017 साल आयो, 17 सालपछि 2047-46 साल आयो। यी सबै गतिविधि हुँदै 62-63 आयो र देशले राजनीतिमा निकै फड्को मारिसकेको छ। तर राजनीतिक दलका नेताहरूको चिन्तन यदि हेर्ने हो भने उहाँहरूको चिन्तन राणाकालतिर फर्किन खोजेको देखिन्छ, खास गरेर अभिव्यक्ति स्वतन्त्रताको हकमा। त्यो बेला राणाकालमा सामाजिक सञ्जाल यही रूपमा विकसित र विस्तारित भएको अवस्था भइदिएको भए निश्चित रूपमा त्यो बेला राणा शासकहरूले पनि सामाजिक सञ्जाललाई अङ्कुश लगाउनु पर्छ, सामाजिक सञ्जाललाई नियन्त्रण गरिनुपर्छ भन्ने सोच पक्कै पनि बनाउने थिएनन्। तर अहिलेका शासक, नेपालका शासकहरू लोकतान्त्रिक भन्छन्, गणतान्त्रिक भन्छन्, प्रजातान्त्रिक भन्छन्, लाजै छैन, भ्रष्टाचार गर्छन्, राष्ट्रघात गर्छन्, विदेशी शक्तिको दलाली गर्छन्, नेपाली जनतामाथि अन्याय गर्छन्, लुटेराहरूलाई संरक्षण गर्छन्, बिचौलियाहरूलाई संरक्षण गर्छन्, अनि त्यसको विरोध गर्ने सञ्चार माध्यमहरूलाई अङ्कुश लगाउन कानुन बनाउने धृष्टता देखाउँछन्। यो गतिविधिले गर्दाखेरि राजनीतिक दलका नेताहरू राणा शासनकालतर्फ फर्केर जाँदैछन् भन्ने कुरा स्पष्ट हुन्छ। गगन थापाजी र शङ्कर पोखरेलजीले बुद्धिको बिर्को खोल्नुहोस्, सच्याउनुहोस्। तपाईहरूले सामाजिक सञ्जाल विधेयकमा जे जे जनविरोधी प्रावधानहरू अथवा सञ्चार क्षेत्रलाई सङ्कुचनमा पार्ने जे प्रावधानहरू तपाईहरूले बनाउनु भएको छ, राख्नु भएको छ, त्यो सच्याएर अगाडि बढ्नुहोस्। मैले भन्दै गर्दा भन्नै पर्ने हुन्छ कि धेरै परिवर्तनको अपेक्षा गरिएको थियो माओवादीको 10 वर्षीय जनयुद्धको शान्ति प्रक्रियामा अवतरण पश्चात। तर अवतरण पश्चात बारम्बार खबरदारी गर्दै गइयो, खबरदार प्रचण्डजी माओवादीलाई एमालेकरण नगर्नुहोला, खबरदार प्रचण्डजी माओवादीलाई काङ्ग्रेसीकरण नगर्नुहोला भन्दा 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 दूरी बढ्यो, प्रचण्डजीसँग दूरी मात्रै बढ्यो। दर्शकवृन्द, मैले यहाँहरूसँग धेरै पटक चर्चा गरेको छु, मेरो विगतलाई मैले धेरै पटक सेयर गरेको छु यहाँहरूसँग कि प्रचण्डसँगको मेरो व्यक्तिगत सामिप्यता धेरै पहिले देखियो। उहाँहरू जनयुद्धमा जानुभन्दा पहिलेदेखि उहाँसँग मेरो व्यक्तिगत राजनीतिक सामिप्यता थियो। म त्यो बेला पनि पत्रकार थिएँ, आज पनि पत्रकार छु। प्रचण्डलाई लेखहरू मार्फत सहयोग गरियो, अन्तर्वार्ताहरू मार्फत सहयोग गरियो। उहाँकै नाममा लेखहरू प्रकाशन गर्ने, अन्तर्वार्ताहरू प्रकाशन गर्ने, आफूले सम्पादन गर्ने पत्रिकामा ती क्रियाकलापहरू पनि गर्दै आइयो। र प्रचण्डजीसँग मैले भन्दै आएको छु कि एउटै खाटमा बसेर सीता भाउजूले भुटेको मकै र कालो चिया खाएको पनि मलाई सम्झना आउँछ। र राजनीतिक संवाद गरिन्थ्यो, त्यो बेलाको पञ्चायती व्यवस्थाको अन्त्यको परिकल्पना गरिन्थ्यो, राज संस्थाको निरङ्कुशताको अन्त्यको परिकल्पना गरिन्थ्यो। त नेकपा एमाले विकृत बाटोमा लाग्यो भनेर नेकपा एमालेको आलोचना गरिन्थ्यो। नेपाली काङ्ग्रेस त झन् राजनीतिक प्रतिस्पर्धी शक्ति नै भयो, वैचारिक रूपमै नेपाली काङ्ग्रेससँग भिन्नता भएको कारणले नेपाली काङ्ग्रेसको बारेमा चर्चा हुने प्रसङ्ग आएन त्यहाँ।
तर जब जनयुद्ध भइसकेपछि जनयुद्धबाट म टाढिएँ, म जनयुद्धमा गइनँ। जनयुद्धमा नगए पनि जनयुद्धमा गएकाहरूप्रति मेरो कहिले पनि नकारात्मक दृष्टिकोण भएन। म सकारात्मक रूपमै समाचारहरू, लेखहरू, अन्तर्वार्ताहरू आफूले सम्पादन गर्ने पत्रिका जनधारणा साप्ताहिकमा लगातार रूपमा प्रकाशन गर्दै आएँ, जुन कारणबाट पनि भावनात्मक आत्मीयता युद्धरत माओवादी पक्षसँग पनि भइरह्यो। त्यसकारण पनि माओवादी शान्ति प्रक्रियामा आउँदा अब देशले काँचुली फेर्छ भन्ने सोचाइ बन्न गयो। त्यो भावना साटासाट गरियो माओवादी नेतृत्व पंक्तिहरूसँग, जहाँ भेटे पनि लौ तपाईँहरूले अब केही गर्नुपर्छ, तपाईँहरूले केही गर्नुहुन्छ भन्ने आशा छ। नेकपा एमालेको कुनै पनि नेताहरूलाई अब जनताले पत्याउने विश्वास गर्ने अवस्था छैन। तपाईँहरू टेस्ट हुन बाँकी छ, तपाईँहरू टेस्ट नभएको कारणले गर्दाखेरि तपाईँहरू विचलित बाटोतर्फ जानुहुन्न भन्ने जनतामा विश्वास छ। जनताले अब तपाईँहरूबाट केही अपेक्षा गरेका छ भन्ने कुरा माओवादीको नेतृत्व पंक्तिहरूसँग संवादको क्रममा सेयर गरिन्थ्यो, खास गरेर शान्ति प्रक्रियाबाट शान्ति प्रक्रियामा रूपान्तरित भएर आइसकेपछि। तर क्रमिक रूपमा एमालेकरण गर्दै प्रचण्डले आफूलाई लैजानुभयो। अहिले प्रचण्डले यस्तो पश्चाताप गर्नुभएको छ। दर्शकवृन्द, यहाँहरूलाई म प्रचण्डले पश्चाताप गरेका शब्दहरू सुनाउँछु पहिले।
यो काङ्ग्रेस र एमालेसँग अलिक बढी सङ्गत गरियो। त्यो कुजातसँग संसर्ग गर्दा हामीलाई पनि रोग सर्यो। हामी पनि धेरै थोरै मैला धैला बिग्रे बिग्रे जस्ता तपाईहरुलाई जनताले हेर्दा नि उस्तै उस्तै, मलाई उस्तै उस्तै भन्दा मलाई लाज लाग्न थालेको छ।
प्रचण्डले यो पश्चाताप समयमै अर्थात् 62-63 को आन्दोलन पछिको जो परिणाम थियो देशमा, त्यो परिणामलाई संस्थागत गर्ने सवालमा यही खबरदारीका साथ चारैतिरबाट आइरहेका शब्दहरूलाई सुनवाई गरेर तदनुकूल यात्रा तय गरिदिएको भएपछि यो दुई दशकको समय अनावश्यक रूपमा खर्च हुने थिएन, बर्बाद भयो दुई दशक। किनभने माओवादी शान्ति प्रक्रियामा अवतरित भएको लगभग दुई दशक त बित्न थाल्यो। यो दुई दशकको बीचमा देशले काया पलट गर्थ्यो। यदि माओवादी नेतृत्वले देशमा के गर्छु भन्ने दृढता लिएको भए नेकपा एमालेलाई डोर्याएर लग्न सक्थ्यो, नेपाली काङ्ग्रेसलाई पनि डोर्याएर लग्न सक्थ्यो, राजावादीहरूलाई पनि डोर्याएर लग्न सक्थ्यो। तर आज परिस्थिति यस्तो उल्टिएर गएको छ कि प्रचण्डले आफूतर्फ एमाले र नेपाली काङ्ग्रेसलाई आकर्षित गरेर रूपान्तरित गर्दै लैजालान् भनेर आशा गरिरहेका नेपाली जनताका बीचमा माओवादी स्वयं एमालेकरण भयो, माओवादी स्वयं काङ्ग्रेसीकरण गयो। आज प्रचण्डले पश्चाताप जो गरिराख्नु भएको छ, यो पश्चाताप तत्कालको अवस्थामा गरिदिएको भए यो दुई दशक खेर जाने थिएन। यो दुई दशकले धेरै रूपान्तरण ल्याइसकेको हुन्थ्यो देशमा। आर्थिक समृद्धिको गन्तव्यमा हामी गइसकेका हुन्थ्यौँ, देश आत्मनिर्भरतर्फ पनि अगाडि बढिसकेको हुन्थ्यो, उत्पादनमा आत्मनिर्भर हुन्थ्यो होला, उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुन्थ्यो होला, कृषि उत्पादन हामीले निर्यात गर्ने अवस्थातिर पनि पुग्थ्यौँ होला। यदि माओवादी नेतृत्वले जनयुद्धकालका खास रूपान्तरणका नाराहरूलाई, एजेन्डाहरूलाई संस्थागत गर्नतर्फ अगाडि लागिदिएको भए। लागेन, उल्टो गन्तव्यतर्फ गयो। भारतका शासकहरूको स्वार्थ के छ? उनीहरूको स्वार्थलाई सम्बोधन गरेपछि मात्र नेपालमा शासन गर्न पाइन्छ। नेपालमा शासन सत्तामा टिक्नको लागि भारतीय शासकहरूलाई रिझाउनै पर्छ। त्यसकारण भारतीय शासकहरूलाई महाकाली दिनुपर्छ, अरुण तेस्रो दिनुपर्छ, माथिल्लो कर्णाली दिनुपर्छ, पश्चिम सेती दिनुपर्छ। यानि कि जल सम्पदा नेपालको जति छ, देशको विकासको पूर्वाधार जति छ यो जल सम्पदा, यो सबै भारतले गिद्धे नजर लगाइराखेको छ। त्यसकारण उसको गिद्धे नजर पुरा गरिदिनुपर्छ। यो सोच नेपाली काङ्ग्रेसमा विगत कालदेखि नै थियो। जति बेलादेखि राजालाई संवैधानिक दायरामा बाँधियो तबदेखि नेपाली काङ्ग्रेसको चिन्तन यही बनेर आयो। नेकपा एमाले त्यसैमा घिसारिँदै आयो, जसको परिणामस्वरूप महाकाली सन्धि हाम्रा अगाडि ताजा छ। महाकाली सन्धि नेपालको हितमा पटक्कै थिएन। त्यही बेला मैले त धेरै खबरदारी गरे हुँ। त्यही बेलादेखि केपी ओली र माधव नेपालजीसँग मेरो दूरी बढेर गयो। दर्शकवृन्द, यो यहाँहरूलाई आज म खुलासा गर्छु। माधव नेपाल र केपी ओलीसँग मेरो राजनीतिक दूरी बढेको त्यही महाकाली सन्धिको कारणले हो। मैले महाकाली सन्धिलाई प्रारम्भदेखि नै 2054 सालदेखि जति बेला पास भयो महाकाली सन्धि, जति बेला पास गरियो संसदमा मध्यरातमा, त्यो महाकाली सन्धि पारित गर्ने बेलामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, अहिलेका प्रधानमन्त्री केपी ओली, नेकपा एमालेबाट छुट्टिएका माधव कुमार नेपाल, अहिलेका सभामुख देवराज घिमिरे र नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवा र तत्कालीन अवस्थाका सभापति गिरिजा प्रसाद कोइराला, यी सबैको अकर्मण्यताको कारणबाट त्यो महाकाली सन्धि भएको थियो। तर त्यो बेला माओवादी युद्धमा थियो, माओवादीले सडकबाट आन्दोलन गरिरहेको थियो महाकाली सन्धिको विरुद्धमा। महाकाली सन्धि मध्यरातमा संसदबाट पारित गरिसकेपछि माधव नेपाल र केपी ओलीले आफूहरूलाई आफ्नै निवासमा प्रहरी घेराबन्दीमा सुरक्षित साथ बस्ने परिस्थिति विकास भएको थियो। त्यो बेला उहाँहरू 2 महिनासम्म घरबाट निस्किने वातावरण बनेन। त्यो महाकाली सन्धि पास गरेपछि यस्तो परिणाम भोग्नुपर्छ भन्ने कुरा पहिले जानकारी थियो उहाँहरू। त्यत्रो सचेतना हुँदाहुँदै पनि उहाँहरूले किन पास गर्नुभयो त महाकाली सन्धि? अहिलेसम्म त्यो महाकाली सन्धि किन कार्यान्वयन हुन सकेन त? हामी विश्लेषण गर्न सक्छौँ कि त्यो महाकाली सन्धिको कारणले गर्दा भारत अहिले कालापानी लिपुलेक लिम्पियाधुरा हमारा है भनेर औँला ठाडो गराइरहेछ, अनि यतातिर चुच्चे नक्सा हमारा है भनेर भारतलाई खबरदारी गर्ने शैलीमा संसदबाट पास गरियो, तर त्यसलाई कार्यान्वयन गर्न चुइक्क बोल्न सक्दैनन्, एउटा पत्राचार गर्न सकेका छैनन्। त्यो मैले अघि भनिहालेँ, भारतीय शासक रिसाउलान् कि भनेर थर्कमान छन्, केपी ओली थर्कमान छन्, शेरबहादुर देउवा थर्कमान छन्। यी थर्कमान हुनु बेग्लै कुरो हो, तर प्रचण्ड पनि थर्कमान भए महत्त्वपूर्ण कुरो यहाँ हो। त्यसकारण मैले भनिरहेको छु, प्रचण्डजी तपाईँले अहिले जो पश्चाताप गरिरहनु भएको छ, यो गरिरहेको पश्चातापमा इमान्दारिता त छ, इमान्दारितापूर्ण पश्चाताप हो कि सत्तामा पुग्न पाइएन भन्ने एउटा मनको उद्वेग मात्र हो? के हो यो? तपाईँ सत्तामा पुग्नुभयो भने अनि अनुभूत गर्न सकिने कुरा भयो। तपाईँको बारेमा अहिले नकारात्मक टिप्पणी गरिहाल्नु आवश्यक मलाई चाहिँ लागिरहेको छैन। तर दर्शकवृन्द, मैले बोल्नै पर्ने एउटा कुरा के हुन्छ भने, गणतन्त्र आयो, लोकतन्त्र आयो, यो लोकतन्त्रमा पुराना राजनीतिक दलका नेताहरूले राम्रो काम गर्न सकेनन्, त्यसकारण अब राजनीतिको बागडोर नयाँ शक्तिले सम्हालेर अगाडि बढ्नुपर्छ भनेर डाक्टर बाबुराम भट्टराई अगाडि बढे, रवि लामिछाने अगाडि बढे, जनमत पार्टीका सीके राउत अगाडि बढे, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी उदाएका छन्। तर यी सबैलाई किनाराकृत गर्ने तरिकाले अब कानुनहरू संशोधन गरिँदैछन्, संविधानहरू संशोधन गरिँदैछन् र नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपालमा दुई पार्टी सिस्टम लागू गर्ने प्रयास गरिराखेका छन्। यसलाई खबरदारी गर्नको निम्ति सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुट्नुपर्ने अहिलेको तात्कालिक आवश्यकता हो। तर मैले गजब देखिराखेको छु के भनेपछि कतैबाट पनि सहकारी ठगी आकर्षित हुनै नसक्ने रवि लामिछाने विरुद्ध सहकारी ठगीको ट्याग लगाएर उसका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित गरेर उसलाई सांसद पदबाट मुक्त गर्ने, निलम्बन गर्ने सम्मका दुष्कर्महरू गरिएको छ संसदभित्रबाट। संसद सचिवालयले रवि लामिछानेको सांसद पद निलम्बन गर्नु कानुनी थियो, वैधानिक हो, यो विषयमा संसदमा छलफल हुनुपर्ने हो कि होइन? सबै राजनीतिक दलका नेताहरूलाई चासो हुनुपर्ने हो कि होइन? भोलि यही आरोप राजेन्द्र लिङ्गदेनलाई लाग्न सक्छ, जे आरोप अहिले रवि लामिछानेलाई लगाइएको छ। बिना आधार प्रमाण मुद्दा लगाइहाल्ने हो भने जसलाई पनि लगाउन सकिन्छ। रवि लामिछानेलाई लगाउँदा त हामी सफल भयौँ, यत्रो जनाधार भएको मान्छे, यत्रो सामाजिक सञ्जाल ओहिरिँदा पनि, सारा सडक तताउँदा पनि सत्तालाई केही प्रतिकूल प्रभाव पार्न सकेन राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनले भनेपछि जनमत पार्टीसँग त के छ र? ठोकौँ सीके राउतलाई। नागरिक उन्मुक्ति पार्टीसँग के छ र? ठोकौँ रेशम चौधरीलाई। माओवादी केन्द्रसँग पनि के छ र? ठोकौँ प्रचण्डलाई। यो गतिका साथ, यो दुर्गतिका साथ भन्छु म, यो अविवेकपूर्ण निर्णयका साथ प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाहरू नजालान् भन्न सकिँदैन। अहिले रवि लामिछानेमाथि बिना प्रमाण बिना आधार जो सहकारी ठगीको ट्याग लगाइएको छ, लगाउनै नसकिने मुद्दा लगाइएको छ, तर कतैबाट यो अन्याय भयो भनेर यसलाई अवरोध गर्ने काम भइरहेको छैन, यसलाई रोक्ने कामतर्फ कदम चालिएन। आवाज उठ्यो, प्रचण्डले पनि भन्नुभयो अन्याय भयो रवि लामिछानेमाथि, केपी ओलीले पनि बोल्नुभयो पहिले बोल्न त, तर प्रधानमन्त्री भइसकेपछि उहाँ नै यो अन्याय गर्ने पात्र मध्येमा सबैभन्दा क्रियाशील देखिनु भएको छ अहिले। सीके राउतले पनि भने रवि लामिछानेमाथि अन्याय भयो। डाक्टर बाबुराम भट्टराईले पनि भने रवि लामिछानेमाथि अन्याय भयो। झलनाथ खनालजीले पनि बोल्नुभयो रवि लामिछानेमाथि अन्याय भयो। चित्रबहादुर केसीले भन्नुभयो रवि लामिछानेमाथि अन्याय भयो। नागरिक उन्मुक्तिका रेशम चौधरीले पनि भने रवि लामिछानेमाथि अन्याय भयो। अन्याय भयो भने न्याय किन दिन नचाहने त? कसले दिने त न्याय? न्याय कसले दिने यो देशमा? रवि लामिछाने भन्छन् अदालतले प्रमाणित गर्यो यो देशमा न्याय मरेको छैन, तर धरौटी माग गरिएको छ, जताततै धरौटी, र धरौटी माग गर्ने बेलामा आदेश गरिएको छ तत्काल प्राप्त प्रमाणहरूबाट रवि लामिछानेले सहकारी ठगी गरेका छैनन् भनेर भन्न सकिने अवस्था रहेन। म त देख्दैन कतैबाट पनि रवि लामिछानेले सहकारी ठगी गरेको कागज प्रमाण केही देखिएको छैन। त्यही गगन थापाजीले संसदमा हल्लाएको चिरकटो, त्यो चिरकटो चाहिँ पक्कै हो कि केही भन्ने जस्तो लाग्थ्यो गगन थापाजीले हल्लाउँदासम्म, तर त्यो हल्लाएको चिरकटो कहीँ पनि देखिन्न। फेरि कुनै पाँचैवटा जिल्लामा जो मुद्दा चलाइएको छ कुनै जिल्लामा त्यो गगन थापाजीले हल्लाएको चिरकटो देखिन्न। त गगन थापाजीले अहिले सामाजिक सञ्जाल नियमन विधेयकमा जो संशोधन गर्ने सोच बनाउनु भएको छ यो सकारात्मक सोच हो। रवि लामिछानेको विरुद्धमा जो चिरकटो हल्लाउनु भएको थियो, म भ्रममा परेछु, मलाई भ्रमित गरियो, म पत्रिकामा प्रकाशित फोटोकपीलाई प्रमाण मानेर म बोलेँ, त्यसकारण म त्यो त्रुटिलाई सच्याउन चाहन्छु। रवि लामिछाने विरुद्ध वास्तवमा मसँग सक्कली कागज रवि लामिछाने विरुद्ध मुद्दा आकर्षित गर्ने कागज छैन भनेर बोलिदिए के हुन्छ बाबा? जे छैन त्यो प्रश्न गरिदिए त कमसेकम गगन थापा भ्रममा परेर गरे रहेछन् भन्ने त हुन्छ। गगन थापाजीमा यो सद्बुद्धि पलाउला कि नपलाउला, आशा गरौँ बुद्धिको बिर्को खुलोस्। गगन थापाजीले आफ्नो गल्तीलाई सच्याउने महत्त्वपूर्ण काममा आफूलाई अगाडि बढाउनुहोस् त। प्रतीक्षा गरौँ। दर्शकवृन्द, गगन थापाजीलाई त्यति बेला सबैले पक्कै पनि धन्यवाद दिउँला नि, होइन र? हस्, नमस्कार। म निमकान्त पाण्डे।